ततै राजनीति भोकरी खान गाह्रो, झुटको मात्र खेती गर्छन् झुट सबलाई प्यारो। मुखले बोले ठिक्क पार्ने बगलीमा छुरा, आफ्नो दुनो सोझ्याउन अनेक थरी कुरा। को भन्दा को कम यहाँ आफू मात्र जान्ने, अघि बढ्या देख्ने हुन्न खुट्टा समय तान्ने। अरू सबै रङ ट्र्याक आफू मात्र राइट, मरिलानु के नै छ र केलाई खेल्छ fight. Come on, come on, this is comedy guy. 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 Come on, come on, this is comedy guys. Oh yeah, comedy guys.
हो अब दर्शनी हो, दर्शनीले गर्छ के गर्छ भन्दाखेरि भाँडा माझ्ने काम गर्छ, लुगा धुने काम गर्छ, खाना पकाउने काम गर्छ। भन्ने दिन पहिले आयो हेर केटा हो। तर हाम्रो यो दर्शनीले खाना चाहिँ लास्टै मिठो पकाउने है। मलाई त कडा कडा यो दर्शनीले खाना पकाएको यसको टेस्ट हेर्दाखेरि यो त पाँच तारे होटेलतिर पहिला कुक गर्थ्यो कि जस्तो लाग्छ कि। आमामामामा, त्यसले मासु पकाएको त्यो राँगाको मासुमा झोल हालेको आमै कति मिठो है, बाफ्रे बाफ्रे। तर त्यसले सलादमा चाहिँ केही हाल्ने क्या हो, खासै मिठो लागेको छैन मलाई सलाद त यार।
तेरा बाजे सलादमा के हाल्छ त?
के हाल्छ त?
केही नै हाल्दैन।
ओ my God, सलादमा केही पनि हाल्दैन, थाहा नै थिएन मैले, बिर्सेँ त यार। तर जेसुकै होस् दर्शनीले तरकारी चाहिँ A1 5 star होटेलमा पकाउने जस्तो पकाएको, तर अलिक नुन चाहिँ बढी हालेको है। मलाई त कस्तो भित्र आँतैदेखि खडो भएर आएर कल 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 पानी खाउने जस्तो पो भयो त केटा हो। ऊ यहाँ छ नि त, म त यो बोतलमा नि खाँदिनँ हौ, म त गिलासमै हालेर खाने हो पानी त। मजा नै बेग्लै हुन्छ नि गिलास हालेर खाना त। ओहो, ओठले च्याप्प समाउँदाखेरि बाफ्रे के कुरा गर्नु र। खाने भयो।
म त बोतलमै खान्छु।
ठिक्क टेढो पुटी कहाँ छ, टेढो पुटी कहाँ छ? जङ्गलमा मात्रै फिजाएर हुन्छ त्यो खुर्कुने गिलास हालेर खान। जति गिलास जुठो गरे पनि, जति भाँडा जुठो गरे पनि मानि छैन दर्शनी। गाह्रो गाह्रो कुरा छ, गिलास हालेर खा ल। खोइ एउटा गिलास छ त, ल ल, यो गिलास चाहिँ जुठो गरेर राख्ने हो, त्यसले माझ्छ नि, त्यसको काम के होइन?
म त यसैमा खाने हो।
यो पनि फोहोर भयो, अब यो पनि त्यसले माझ्छ। काम गर्नेको काम के र? काम गर्नेले काम पाएन भने के हुन्छ? जिन्दगी बितेको हुँदैन। ए तपाईँले कुल्ला गरेर यहाँ हाल सुनाउन केटा हो, मैले एउटा कुरो बुझिनँ भनेको, आफ्नै बुढी आफ्नै बाउको बुहारी यसरी अरूसँग कोल्याम्म अँगालो मारेर बस्दाखेरि यो दर्शनले के हेरेर बसेको होला यार?
खै के कुरेर बस्यो यो पानी मरुवा। हिम्मत हरा श्रीमानहरू यस्तै हो, बुझिस्?
यो दर्शनले त जे भन्यो भने कमी नै हुन्छ कि केटा हो। यसलाई त के भन्ने, हिम्मत हौडा भने कि, पानी मौडा भने कि, जोइ चिक्रे भने कि, स्वास्नीको फरियामा लुकेर बस्ने भन्ने कि, के भन्ने? जे भन्यो भने यसलाई त कम हुन्छ अरे केटा हो। यस्तो पनि काहीँको पोइ हो त? यसले त हेर केटा हो, न बुढी लखट्न सक्छ न आफू लखटिन सक्छ, मुटुमा झ्याम्म काँडा रोपेर बसिरहने हो यसको त अब जिन्दगी।
मेरो चाहिँ यस्तो श्रीमती भएको भएदेखि टुल्ठा समातेर नौ डाँडा कटाइदिन्थे।
फुक्क जब नौ डाँडा म चाहिँ त्यो ठाउँमा भएको भए हेर पुष्पे झ्याप्प कपालमा समातेर 70देखि लगभग 100, 70देखि 100 धापु हानेर नेपालका सबै डाँडा एकैसाथमा झड्काइदिन्थ्यो भनेर।
ए मनमा छिटो बाहिर आइज यहाँ। आज कसको के के हुन्छ नि, यहाँ आइज छिटो।
के भो के? किन ठुल्ठुलो स्वरले कराएको हँ?
तेरो पारा के हो? तेरो पारा के हो? घरमा श्रीमान हुँदाहुँदै त दुनियाँ नागा मरासँग त झ्याप्प अँगालो मारेर मेरो अगाडि सुत्ने।
होइन, तिमीलाई आज के भयो हँ? एक्कासी बौलायो कि क्या हो?
म बौलाएको होइन, तँ चाहिँ बौलाएको होस्। मलाई पानी मरुवा हुतियारा नाम त सम्झ कि
तिमीलाई चाहिँ त्यो केही न काम कि त्यो काली डल्लीलाई मालिक नि भन्दै एउटै ओछ्यानमा सुत्न हुने, मैले चाहिँ नहुने।
तैँले मलाई हेप्नुसम्म हेपिस, हेप्ने पनि एउटा सीमा हुन्छ नि। दुनियाँ नाठा खेलाउँदै हिँड्ने तँ नक्कली।
यहाँ पुरुषले चाहिँ 10 जना तरुनी घुमाउँदै हिँड्दा पनि मर्दको छोरा, हामी चाहिँ नक्कली। म पनि मर्दको।
श्रीमानको हेपाइ सहेर बसिँदैन, बुझ्यौ?
त्यो कालो दारी भएको नागोलाई छोडिदिनुहोस् त, त्यो नागोलाई छोडिदिनुहोस्।
छोड्दिनँ म, छोड्दिनँ म।
तँ यो घरबाट निक्लिहाल, आजबाट तेरो मेरो सम्बन्ध सक्यो।
त्यस्तो भट्टालाई त कुट्ने होइन, मारिदिनुपर्छ, मारिदिनुपर्छ होइन। बराबर आयो।
कुन भँवरीमा आएर फस्यो फस्यो। यो पैसाको चक्कर हो कि केटीको चक्कर हो कि?
ओ दर्शनी अङ्कल, कहाँ लुकेर बस्छ? मलाई भोक लागिसक्यो।
भोक लागे भुक्ने, निन्दा लागे सुत्ने भनेर भन्दिनँ म। खाना पाकेको छ, गएर खाँदै गर।
म आफै खान सक्दिनँ, चम्चाले खुवाइदिनु पर्छ।
सडकमा भोक भोकै सुत्दा पनि भएकै थियो, अर्काको सामान चोरेर दुनियाँको कुटाइ खाँदा पनि भएकै थियो। अहिले चाहिँ यो घरमा आएपछि चम्चाले भात खाने भइस।
सानो मान्छे भएर ठुलो कुरा गर्ने होइन है। तपाईँको काम मलाई हेरचाह गर्ने हो। सम्भव।
के गर्नु र, तेरो ऋणै खाएको छु नि। लु हिँड, कति खान्छ फेरि, कति भोक लागेको।
चुप्प चुप्प पारु जस्तो कालो तिम्रो दारी, आज भोलि लाग्छ मलाई मायाको फुलबारी।
म भँगेरा तिमी भँगेरी उडौँ माथि माथि, आकाशमा जुनतारा भई बस्नुपर्छ राति।
कोही कोहीलाई त पर्नु पिर पर्याछ, छाती चिरेर देखाउन पो मिलेन।
देखाउँथे होला नि, म भए छु मिलेन।
कहाँ आफूले आफैलाई भिलेन भनेको नि, तिमी त मेरो हिरो हो नि सलमान खान।
म पनि त तिमीलाई माया गर्छु टन्का टन, कसैका बैरा छन् कि कान, अलिक ठुलो स्वरले बोल न जान।
आफ्नो प्यारो मान्छेसँग बोल्दा पनि किन ठुल्ठुलो स्वरले बोल्नु, सानो स्वरले बोल्छु नि मेरो राजा।
हाम्रो माया सधैँभरि रहिरहोस् ताजा, अब जाउँ है खाना खाजा। कसै कसैलाई काममा पेलाएर नबजाई कहाँ भएको छ बाजा।
कति त्यो बैठकमा यार गुम्सेर बसिरहनु, म त गुम्सिँदा गुम्सिँदा लगभग लगभग आलु पाके जस्तो पाक्न लागिसकेँ।
आमामामा, अनि यसो बाहिरतिर निस्केर घुम्नुपर्छ नि त, गेटमा म छु।
अँ त्यही त, त्यही भएर त तँलाई भेट्न मन लागेको नि। अब हाम्रो गाउँतिरको कुरा गरौँ हेर, तँलाई थाहा छ कि थाहा छैन त्यो धुर्मी अङ्कल छ नि, धुर्मी अङ्कल
ल अँ अँ त्यो माथिको
मारेको नि हौ, तलपट्टिको चाहिँ त्यो हाम्रो घरभन्दा तल छैन त्यसको
अँ ए अँ भन भन, अनि के भयो ल भन।
छोरी त्यो काली त पहिला गयो नि,
ए आमामामा, कहिले गयो त्यो भन त?
पहिला गयो कहिले मैले भगाएको र यसले गयो भनेर मलाई थाहा हुने
तँलाई गाउँको मान्छे थाहा हुँदैन त।
के र मलाई। म त उहाँ बजारमा गएर रिल्याक्सले खाना पाइरहेको छ, कसले गर्दा? ए यो धुपाउनेले गर्दा, ए यसले गर्दा।
धेरै ठुलो कुरा नगर केटा, फेरि कुन दिन लखेटिनु पर्ने हो थाहा छैन। अब त म पनि छु केटा हो, तिमीहरू टेन्सन लिनु पर्दैन के।
अँ टेन्सन त भनेपछि के अरे, यो चाहिँ कहाँनिर हुन्छ?
चुप लाग, सोग्न सुर्त भोग्न भोगारी भने यही हो। तेरो त्यो अस्ति मन परेको केटी थियो नि, एकचोटि फोन लगा
किन गर्नु, तैँले गर भने पनि लाउँछु त म।
लगा नि लगा
फेरि एकचोटि भन अनि मात्रै लाउँछु ल।
लगा न लगा ल। अब त भयो।
एकचोटि भने मानेको भएर मात्रै लगाइदिन्छु म फोन होइन।
हेलो,
के छ मुना तिम्रो खबर?
ठिकै छ।
अनि कतातिर छौ त तिमी? कुलेश्वरमा छौ कि कोटेश्वरमा छौ कि बानेश्वरमा छौ कि जलेश्वरमा छौ कि कुमेश्वरमा छौ कि कहाँ छ मेरी मुना? एकचोटि चाहिँ भेट्न पाए हुन्थ्यो।
म बिजी छु, पछि भेटौँला है।
ए बिजी पो छौ तिमी? अनि केमा बिजी छौ त तिमी? साइकल चलाउने बिजी छौ कि भात तरकारी पकाउन बिजी छौ कि घाँस काट्न बिजी छौ कि केटा जिस्काउन बिजी छौ कि स्कुल जान बिजी छौ कि कलेज जान बिजी छौ कि त्यसपछिबाट पार्लर जान बिजी छौ कि केमा बिजी छौ मेरो darling?
ए यो चाटुले पनि दिक्क लगाउँछ।
Hello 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 hello, ल फोन त काट्यो है।
फोन काटिएको होइन, काटेको हो।
कस्तो टेन्सन भयो यार मलाई त।
हो, टेन्सन कहाँ हुन्छ थाहा हो अब।
ल म अहिले जान्छु है, तर त्यो दर्शनेलाई अलिक लाइनमा राख्नु नि, अलिक ठिकमा राख्नु नि त्यसलाई,
ए भइहाल्छ नि, के गर्नुपर्छ भनेर मलाई नि राम्रोसँगले थाहा छ नि।
बुझेकी छौ है। ल म जान्छु अहिले है, ल बाई।
हुन्छ बाई।
हो दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त? अन्त आफ्नै श्रीमती अर्को मान्छेसँग लागेको टुलु टुलु हेर्ने काम गर्छ भनेर भन्ने दिन पनि आयो होइन त?
लागेको मात्रै होइन त, तिमीलाई त छोडिसकेको।
जिस्केको होला, साँच्चै छोडेको होस् त मलाई।
के प्रमाण चाहिएको छोडेको? छोडेको प्रमाण चाहिएको भए छोडपत्र गरिहाल्यौँ, होइन भने व्यवहारले त तिमीलाई उहिले छोडिसकेको मैले।
त्यसो नभन न, त्यो घोगेलाई चाहिँ तुरुन्तै लखटिहाल त लखटिहाल, त जे भए पनि मेरो श्रीमती होस् नि त।
किन लखेट्नु मैले? म त ज्यान जाला लखेट्दिनँ। अब त सधैँ यहीँ बस्ने हो, यही घरमा सधैँ सँगै।
तैँले साँच्चै रिस उठाएको हो? त भनेको नमाने नि हो। पख पख पख, तँलाई अहिले म्याडमलाई फोन लगाएर तिम्रो सबलाई यो घरबाट लखेट्न लाउँछु।
मान्दिनँ म। मेरी कान्छी बुढी भन न, के म्याडम भनेर नाटक पार्छौ?
कान्छी होस् कि म्याडम होस्, अहिले तुरन्त फोन लगाएर बोलाएर तिमीहरूलाई सबलाई ठिक पारेर लाउँछु म।
लु बोलाइहाल न त तिम्री म्याडमलाई तुरुन्त। खै फोन ल्याउ त फोन, मै लगाइदिन्छु फोन। हिम्मत छ?
फोन आयो फेरि, एकछिन चुप एकछिन चुप हेलो, सबै ठिकै छ, केही चिन्ता लिनु पर्दैन, बिस्तारै आए पनि हुन्छ ल। ल बाई।
भनेको भए हुन्थ्यो त सबै कुरा तिम्री म्याडमलाई। उहाँ जुठा भाँडा यति थुपारेको छ, जाऊ गर मोल।
उसको काम मलाई अराउँछ। के गर्नु, त्यो जुठा मोल बस।
काँचो भाले ढुँडीमा करायो करायो, यो घरमा श्रीमानको निसबै हरायो। टुक टुक, ल यो पनि मान्ने हो। श्रीमती चाहिँ अर्कैसँग घुमफिरमा रमाउने, श्रीमान चाहिँ चमेली जुठो भाँडा समाउने। गाईको बाँझो ढुङ्ग्रोमा मै छैन मै छैन, दर्शनेको चमेली संसारमै कोही छैन।
चुप लाग मेरो भगवान। ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्थे, हो रहेछ। अर्काको दुःख पीडामा गीत बनाउँदै गाउँदै गीत बनाउँदै गाउँदै कति मजा आएको छ है तँलाई। के गर्नु र, यो आलो घाममा नुनचुक नछर्न।
तँलाई त नुनटुक मात्रै होइन, अर्कोबाट यत्रो यत्रो 15वटा ढिँडी लसक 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 पिरेर छर्किनुपर्छ। तैँले मलाई अस्ति के गरेको थिइस् मेरो बाबु राजा, बिर्सेको छु? स्यालले कुखुरो लगटे जस्तो गेटबाट लगेको होइन, त्यति बेला मलाई कम्ता दुःख परेको थियो, मैले बिर्सेको छैन हेर्दैन।
अनि अहिले चाहिँ मलाई पेलेको पेलै पेलेको पेलै गर्नुपर्छ। बस्न पाएको छ त ठेचिराख्दै त पनि।
बनेको हो नि, यस्तो मजाले हाइचोकले बसी बसी खाना पाएको छ, कहाँ जानु? बरु मेरो बाबु बिचरा दर्शनी, तिमीलाई पो गाह्रो भएको छ त, तिमी चाहिँ घर जान्छौ कि एकचोटि?
म किन घर जानु, यति राम्रो जागिर पाएकै छु।
के रे, तैँले पनि यति राम्रो जागिर पाएको छैन त्यस के अरे। अब चट्ट यहाँ बस्ने, भाँडा लसक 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 माझ्ने गर्छ। जान्ने त अब के
त्यो खाएको छु मलाई जिन्दगी
के जिन्दगी नि तेरो त अब 7 जन्मसम्म भाँडा माझ्ने मात्रै लेखिरहेको छ भाग्यमा बाबु राजा।
अब निन्द्रा आए पो सुत्नु, निन्द्रा आउँदैन कहाँबाट सुत्नु।
अङ्कल मलाई तिर्खा लाग्यो,
अघि पानी टन्न खाएर आउनु पर्दैन, जा किचनमा गएर खाएर आइज।
मलाई डर लाग्छ क्या अङ्कल, तपाईँ ल्याइदिनु न।
ए मेरो साहु, त्यो ऋण कहिले चुक्ता हुन्छ? एकछिन बख म लिएर आइहालेँ। अङ्कललाई हेरिराख है, कति पानी परियो पानी पर्छ भनेर हेरिराख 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 है। आउँछ यसो टाउको मिचाएर हुन्छ। ल खाइहाल। भयो छुस्स मुख लाउनु मात्रै रहेछ नि त पछि यसलाई।
भयो।
अब राज्य दुःख नदे फेरि चुप लाएर सुत।
हजुरलाई भेटेदेखि त त्यो दर्शनेको त अनुहार पनि हेर्न मन छैन मलाई। डियर, बरु हामी चाँडै जाउँ न यहाँबाट।
चिन्ता नगर न डार्लिङ, किन चिन्ता गर्छौ तिमी? हँ, त्यो दर्शनेको कसरी राष्ट्र निर्माण गर्नुपर्छ मलाई थाहा छ क्या।
चाँडै ठिक पारिहाल्नु न के त्यो दर्शनेलाई।
त्यो ठिकमा आइसकेको छ डार्लिङ, त्यसको ढाड खुस्किने गरी हान्नुपर्छ कि त्यो यसरी भाग्छ यसरी भाग्छ नि, घर पुगेपछि मात्रै फर्केर हेर्छ क्या।
अब कति गफ गर्ने, सुतौँ है मेरो राजा।
हुन्छ मेरो रानी।
साह्रै फसादमा परियो त। यसरी अँध्यारो अँध्यारो कुना जता जता छन् त्यतै त्यतै हिँड्नु परेको छ। के गर्नु र, के गर्ने होला त अब? यसरी पीडित भएर बस्नुभन्दा त बरु टाढा जान पाए पनि हुन्थ्यो नि त बरु। फेरि टाढा जाउँ भने त मनमाया पनि गुमाइयो, मेमो पनि गुमाइयो। त्यसो नगरौँ होला। के गर्ने? जे पर्छ बरु मेमोलाई फोन हानिन्छ, मनमाया भनेको यसै गुमाइयो त्यसै गुमाइयो, जे पर्छ पर्छ। लुजा बोलाउने हो मेमोलाई बोलाउने, यहाँ के के हुन्छ जेसुकै होस्।
Come on, come on, this is Comedy Guys. Oh yeah, Comedy Guys.
हेर बुढी, भोलि कुनै केटीसँग म लागि भने तिमी के गर्छौ?
अहिलेको जमानामा के डर, तिमीले भेटाउँदा मैले पनि भेटाइहाल्छु नि।
माया लाग्दैन तिमीलाई मेरो? अर्को भेट्छु पो भन्छौ त।
तिमीले ल्याउँदै ल्याउँदैनौ, जे भने नि के भयो त?
कति विश्वास गरेको बुढालाई।
अनि मैले नि अर्को बुढो ल्याएँ भने नि।
सके लखेटेर त्यसलाई आफ्नै बुढी राख्छु, सकिनँ भने मान्छे लगाएर पनि लखेट्न लगाउँछु।
भोले डन, मेरो यति समस्याको समाधान हजुरले जसरी पनि गरिदिनु पर्यो।
भोलेले बोलेपछि पोल्यो। यस्तै समस्यामा परेका मान्छेहरूको लागि म डन हो। तपाईँको समस्याको समाधान भयो।
हस् त, धन्यवाद भोले सर, म लाग्छु।
ल ल ल, हुन्छ हुन्छ। हेलो, जय भोले।
दर्शनको दर्शन छ है भोले डन। हो अब दर्शन हो त भन्नु पर्दैन होला नि त, चिन्नु भयो।
चिने चिने, फेरि आज किन सम्झिस्?
एउटा काम गर्नु पर्यो क्या भोले डन।
तिम्रो काम मबाट हुँदैन।
आत्तिनु पर्दैन, पहिला कुरा सुन्नु न, अर्कै काम हो क्या भोले डन।
के काम हो अर्को भनिहाल।
तपाईँ त भोले डन हुनुभयो, तर तपाईँभन्दा ठुलो विष्णु डन, शिवे डन, ब्रह्मे डन, महेश्वर डन, त्यस्तो अरू कोही ठुलो डन छैन।
चुप लाग, यस्ता वाहियात वाहियात कुरा गर्नलाई फोन गर्छ। फोन राख।
हेलो हेलो हेलो, फोन त काटी पो सकेछ। यो भोले डनको पछि नलागौँ, यसबाट केही हुनेवाला छैन, मैले बुझिसकेँ। के गर्ने होला त?
अहिले पो बल छ, बैंस छ, हामीलाई केही चाहिएन। भोलि बुढेसकाल लास्ट त चाहियो नि, पैसा चाहिएन, त्यही भएर विदेश जान लाग्यो। यो चोटालाई के थाहा त्यस्तो कुरो?
हेर नि त्यहाँ जानीबाट बोलेको केलाई चाहियो पैसा केटा हो? एक बारको जिन्दगी हो हेर केटा हो, एक बारको जिन्दगीमा टन्न खाने हो, आनन्दले रिल्याक्सली बस्ने। हेर बाबु, हाम्रो हजुरबाले भनेन लाएको र खाएको आफ्नो, बाँकी सबै पढाइको भनेन। जानेर पैसा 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 के पैसा भनेर मरिरहेको तिमीहरू? पैसा भनेको हेर केटा हो हातको मैला हो, आज हुन्छ भोलि हुँदैन। यस्तो त पैसाको लागि विदेश जान्छन्। दाइको फोन। हजुर दाइ, हजुर बा बिरामी हुनुभएको रे? के भएको दाइ बालाई? ए पैसा पैसा त छैन त दाइ मसँग त, त्यहाँ काकीसँग मागेर चलाउनु न। छैन पैसा छैन, म त यहाँ कहिले कसको घरमा कहिले कसको घरमा गरेर बसिरहेको छु। बालाई उपचार गर्नु दाजु, मसँग छैन, जताएर पऱ्यो भने गर्नु है, म आउँछु। दाइले त रिसाएर पो फोन काट्यो त। हेर केटा हो, यो संसारमा सबै कुरा भनेको पैसा नै रहेछ नि। बा बिरामी छन् दाइले पैसा अलिकति पठाइन भन्दै थियो, पैसा छैन भनेको फ्याट्टै फोन काट्यो।
अहिले थाहा पाइसी त अनि पैसा भने के र त, हातको मोबाइल भने होइन, मारेर पठा न उता, उपचार भइहाल्छ नि।
हेर पुष्पे, जिन्दगी उकाली ओह्राली भन्ज्याङ चौतारी रहेछ। यहाँनिर हिँड्दै गइसकेपछि जिन्दगीमा के हो जिन्दगी भन्ने कुरा थाहा हुँदो रहेछ। भर्खर भर्खर म पनि थाहा पाउँदैछु जिन्दगी के हो भनेर। समयले बिस्तारै बिस्तारै मलाई सिकाउँदैछ।
समयले धेरै कुरा सिकाउँछ केटा हो।
हेर मलाई कसैले अहिले खन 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 गरेर पैसा दिन्छ भनेर म त मान्छे पनि कुटिन्छु होला, गुन्डा जसरी कुटिन्छु होला म त यार।
ए धुपौरे, एकछिन यता आइज त।
किन आउनु म आउँदिनँ, के काम छ र?
आइज न, सानो काम छ क्या, यता आइज न।
यही भन्न के काम हो के हो? यो मान्छेलाई कस्तो पिर परिरहेको छ यहाँ।
त के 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 गरेको हिँड्न क्या, एउटा सानो काम छ यहाँ, भन्न मिल्दैन। आइज त बाबु, आइज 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 मेरो बाबु, आइज आइज न।
कहिले ल ल
यता आइज बाबु, यता आइज, यता आइज। तँसँग एउटा सल्लाह छ क्या, तँलाई पैसा चाहिएको होइन त बाबु, तेरो बाउ बिरामी होइन त, तँलाई जति चाहियो पैसा दिने यो दर्शने छ, तँ टेन्सन नलि।
ओ पैसा चाहियो हो हो र?
तर मेरो एउटा शर्त छ।
कस्तो छ ल भन।
त्यो सम्बे डाका छ नि, त्यो सम्बे डाकालाई चाहिँ यो घरबाट कसरी हुन्छ लखाटेर गुटुङ टुङ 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 सातवटा पारी पुऱ्याउनु पर्छ, सक्छस्?
गोटुङ हटै सात डाँडा पानी पुऱ्याउने
अँ, तँलाई के डर लाग्यो?
म अलिक ढिलो त सक्दिनँ होला है।
त्यसो भएदेखि त्यो सुतेको बेला हुन्छ नि, त्यसलाई गएर छुरी लिएर हान्दाखेरि त्यसपछि भोलिपल्टदेखि थोरो भरे बेला मारेछन् भनेर भागिहाल्छ नि। राति सुतेको बेलामा क्या बाबु, सुतेको बेलामा हान्ने नि त, सुतेको बेलामा खप्पै गरेर खुकुरी होइन, चुप्पीले गरेर हान्ने नि हुन्छ क्या बाबु।
राति सुतेको बेलामा खपेको र खुकुरीले हान्ने।
ए बाबु, जति गर्दा नि भएन, के गर्ने होला त?
जताततै राजनीति भोकरी खान गाह्रो, झुटको मात्र खेती गर्छन् झुट सबलाई प्यारो। मुखले बोले ठिक्क पार्ने बगलीमा छुरा, आफ्नो दुनो सोझ्याउन अनेक थरी कुरा। को भन्दा को कम यहाँ आफू मात्र जाने, अघि बढ्या देख्ने हुन्न खुट्टा समय तान्ने। अरू सबै रङ ट्र्याक आफू मात्र राइट, मरिलानु के नै छ र केलाई खेल्छ fight. Come on, come on, this is comedy guy. Come on, come on, this is comedy guy.